नेपाली समाजले लामो समयदेखि सुन्दै आएको स्वर अर्थात् चिरपरिचित स्वरका धनी गायक दिपक लिम्बुजी अहिले मसँग हुनुहुन्छ। दिपकजी, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम।
धन्यवाद हजुर।
ल, अब तपाईँको यो साङ्गीतिक यात्रा निरन्तर जारी छ। यो मलाई लाग्छ 2-2.5 दशक भइसक्यो होइन?
अढाई दशकमा भयो नि।
भइसक्यो होइन? अहिले अब तपाईँले चाहिँ विशेष गरेर नेपाली फिल्मी क्षेत्रमा तपाईँ जुन बेला नेपाल तारा हुनुभयो होइन, त्यस पश्चात तपाईँले असाध्यै धेरै नेपाली फिल्मी गीतहरूमा चाहिँ पार्श्व गायन गर्नुभयो है।
हजुर हजुर
मलाई लाग्छ तपाईँ जति फिल्मी क्षेत्रमा गीत दिने अहिले पनि मेरो नजरमा चाहिँ आएको छैन होइन, सायद कोही हुन सक्ला होइन।
हजुर।
अब यति लामो समय गीत सङ्गीतमा लागिराख्दाखेरि होइन, तपाईँको नजरमा चाहिँ नेपाली गीत सङ्गीतको स्थिति अहिले के छ?
होइन, अब विभिन्न समयमा विभिन्न कालखण्डको हिसाबले भन्ने हो भने जुन बेला हाम्रा अग्रजहरूले जति स्ट्रगल गर्नुभयो त्यसपछिको पछिल्लो उहाँहरूलाई अलिक अझ सजिलो भयो। त्यसपछि हुँदाहुँदै हामीलाई पनि अझ अलिकति सहज भयो त्यो किसिमको। र अहिलेको आउनेहरूलाई झन् सहज छ, किनभने धेरै किसिमको एउटा तरिकाबाट चाहिँ एउटा गीत सङ्गीतमा एउटा कला क्षेत्रमा लागेर बाँच्न सकिन्छ, एउटा साधारण एउटा जीवन एउटा जीविकोपार्जन गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि समग्रमा नेपाली गीत सङ्गीत को स्थिति अहिले राम्रो छ होइन।
राम्रो बन्दै गएको छ है।
तर अब सबैभन्दा फेरि अर्को कुरो भनेको आफूमा पनि डिपेन्ड हुन्छ, आफूमा पनि आफूले आफूलाई निर्धारण गर्ने पनि हो होइन।
ओके, त्यो चाहिँ कस्तो
जस्तै आफू कसरी यो क्षेत्रमा जस्तै कसरी लाग्ने, यसलाई कसरी चाहिँ एउटा अलिकति अध्ययनशील भएर अलिकति सिकेर बुझेर त्यसलाई अगाडि बढाउने भन्ने कुरो चाहिँ आफूमा पनि निर्धारण हुन्छ। नभए त अब हावाको भरमा त फेरि यो कामहरू गर्न एकदमै गाह्रो हुन्छ।
हुँदैन नि त है, यो साधनाको कुरा रह्यो, तपस्याकै कुरा रह्यो होइन।
त्यसकारण साधनाका कुराहरू हुन्छ, तपस्याको, तपाईँको तुरुन्त तपाईँको अहिले मैले काम गरेँ अबको 3 महिनामा यसको फिडब्याक आइहाल्छ भन्ने पनि छैन, सिर्जनात्मक काम हो नि त। त्यस कारणले गर्दाखेरि
हजुर दिपकजी, एउटा अलिकति म थोरै ऊ जाउँ है त, क्रोनोलोजीको अर्डर भन्छ नि। तपाईँ कहाँ जन्मिनुभयो र कति सालमा तपाईँ नेपाल तारा हुनुभयो र अहिलेसम्म कतिवटा फिल्मी गीतहरू गाउनुभयो र जम्मा जम्मी आधुनिक गीत, लोक आधुनिक गीतहरू गरेर जम्मा कति जति गीत चाहिँ तपाईँलाई गाइसक्नु होला, त्यो सरस्वती संक्षेपमा भन्नुहोस् त।
मेरो खास अब मैले सधैँ भन्दै आएको जुन अब जन्मको कुरा गर्नुभयो होइन, मेरो जन्म सुनसरी प्रकाशपुरमा भएको हो। मेरो पहाड ताप्लेजुङ, ताप्लेजुङको पनि सानथाक्रा। अब गीत सङ्गीतमा मैले अहिलेसम्म 2500को हाराहारीमा चाहिँ एउटा चलचित्र अनि आधुनिक गीत, लोक आधुनिक गीतहरू लगायत सबै किसिमका गीतहरू गर्दाखेरि चाहिँ मैले त्यतिसम्म चाहिँ मैले गरेको छु।
ओके।
हजुर।
अनि
अनि चलचित्रको गर्दाखेरि 300वटा भन्दा बढी चलचित्रमा चाहिँ मैले आवाज दिएको छु।
है कुनै बेला चाहिँ चलचित्र आउन लाग्यो भन्दाखेरि त्यहाँ दिपक लिम्बुको गीत हुन्थ्यो होइन।
हजुर।
अहिले चाहिँ कस्तो छ त यो पछिल्लो समय?
जेस हुन्छ।
तपाईँ त झन् स्वर पनि खारिएको स्थिति छ। अब मैले देख्दाखेरि नेपालका धेरै गायककारहरू विदेश पलायन भएका छन्, अरू पेसा अँगालेका छन् होइन।
हजुर
तर तपाईँ चाहिँ मैले देखेदेखि निरन्तर साङ्गीतिक क्षेत्रमा हुनुभएको जस्तो मलाई लाग्छ।
हजुर।
कि अरू साइड केही जब पनि गर्नुहुन्छ कि के छ दिपकजी, प्रश्न बनाइदिनुहोस्।
मेरो साइड बिजनेस त अब अहिले सोचमा चाहिँ छ होइन, अब त्यसलाई प्र्याक्टिकल्ली त्यसलाई सुरुवात चाहिँ भइसकेको छैन। त्यस कारणले गर्दाखेरि
अहिले जे जति आर्जन भएको छ, काठमाडौँ घर बनाउनु भएको छ, सारा कुरा गायनबाटै भएको छ।
अनि जे जस्तो छ गीत सङ्गीत अनि श्रोता दर्शकहरूको मायाले नै छ। र अर्को तपाईँको प्रश्नको एन्सर जुन चलचित्रमा अहिले पहिलाको हिसाबले अलिकति कम छ होइन, मैले अलिकति कम काम भइरहेको छ मेरो।
ओके।
यो समयको एउटा एक किसिमको पनि होला, अब नयाँ नयाँ पनि आइराख्नु भएको छ होइन। अलिकति चलचित्रहरू पहिलाको जस्तो बनाउने ट्रेन्ड छैन, चलचित्र बनिराखेका छन्।
ए
अब अहिले हिस्टोरिकल बढी गीतहरू होइन, हिरोइजम टाइपको सिनेमाटोग्राफीहरू भन्दा पनि अलिकति हिस्टोरिकल बेसहरूमा काम भइरहेको। अनि पहिला जस्तो एउटा चलचित्रमा 4वटा 5वटा सङहरू हुँदैन होइन, अहिले चाहिँ अब एउटा धेरै भनेको दुईवटा।
ए
त्यस हिसाबले गर्दा काम गर्ने तरिका अलिकति थोरै समयअनुसार चाहिँ परिमार्जित भएको कारणले गर्दाखेरि अलिकति यसमा कटौती, I mean काम कम आएको छ, यसलाई म स्वीकार्छु।
परिवर्तन भएको छ।
तर तपाईँ गीत सङ्गीतमा चाहिँ ल एउटा यसो गरौँ न त है, तपाईँ एउटा प्योरली नेपाली के अरे साङ्गीतिक क्षेत्रका एउटा नक्षत्र हुनुहुन्छ है, तपाईँको एउटा दैनिक जिन्दगी चाहिँ कसरी चल्छ?
गीत सङ्गीतमै छु। मेरो दैनिक जिन्दगी भन्दा दैनिकी होइन, अब म बिहान उठ्ने, अलिकति केही समय गीत सङ्गीत एउटा साधनामा दिने, अनि केही भेटघाटका कुराहरू, अनि खाना खाएर निस्किने, बेलुका टाइममा घर आउने, यही नै हो होइन मेरो दैनिकी चाहिँ।
दैनिक यही नै भनेपछि तपाईँ रियाज चाहिँ प्रत्येक दिन गर्नुपर्छ कि तपाईँहरू एउटा स्टेजमा पुगिसकेको गायकहरूले त रियाज नगरिकन पनि त गीत गाउन सकिएला नि त।
अब प्र्याक्टिस होइन, त्यस्तो हुँदैन। त्यो साधना भन्ने कुरो नभए त जस्तै म दिनमा, जस्तै मैले दिनमा 20वटा गीत गाउँछु तर साधना गर्दिनँ भन्दा पनि हुन्छ नि, तर त्यो गीत गाउनु र पक्का तपाईँको एउटा इन्स्ट्रुमेन्टसँग चाहिँ मजाले एउटा
साधना भनौँ न, रियाज गर्नु
साधना भनौँ न, अब त्यो रियाजमा बस्नु भनेको फरक कुराहरू हो
किन र? त्यो रियाज गर्नु पनि आखिरी स्वर चाहिँ लागोस् भनेर होइन, अनि धेरै गीत गाइरहेको छ भने त त्यहाँ त अटोमेटिक लाग्ने भयो त।
होइन। एउटा कस्तो हुन्छ भने साधना भनेको एउटा आफूमा भएको चिजलाई परिमार्जित गर्ने कुराहरू आउँछन्, निखार्ने कुराहरू आउँछन् होइन।
ए ए ए
त्यस कारणले गर्दाखेरि त्यो चिजलाई चाहिँ आफूले त्यही अनुसारले भोइसको टेक्स्चर हेरेर आफूले प्र्याक्टिस गरेर कसरी गर्ने, के गर्ने, भोलि त्यो साधना, त्यो एउटा सरगम, एउटा त्यो रियाजले चाहिँ भोलि गीत गाउँदाखेरि चाहिँ सहजीकरणका कुराहरू आउँछन् नि त। त्यस कारणले पनि साधना गर्नु अत्यन्तै जरुरी छ भन्ने लाग्छ मलाई।
ओके। अब अर्को कुरा चाहिँ अब दिपक लिम्बू, अहिलेको दिपक लिम्बू हुनुमा होइन, साङ्गीतिक क्षेत्रमा पारिवारिक हिसाबबाट होस् या अरू अभिभावकको हिसाबबाट तपाईँलाई चाहिँ कोबाट प्रेरणा मिल्यो, कोबाट प्रोत्साहन मिल्यो, कोबाट सहयोग मिल्यो, भनौँ न एउटा त्यो गाइडेन्स भयो, तपाईँले सम्झिनुपर्दा कसलाई सम्झिनुहुन्छ?
यस्तो छ दाजु, मैले बुझेँ हजुरले भन्नु। अब यो पनि मैले धेरै ठाउँ भनेको कुरा हो। अब विशेष त कस्तो हुँदो रहेछ भने एउटै मात्र व्यक्ति, दुईजना मात्र व्यक्ति भन्दा पनि एउटा सबैको एउटा साथ समर्थन चाहिँ चाहिने रहेछ क्या। किनभने समयअनुसार मान्छेको एउटा सहयोग, मान्छेको एउटा इन्करेज, त्यो समयअनुसार कतिपय ठाउँ अनुसार पनि, जस्तै हिजो मलाई गीत सङ्गीतमा एकदमै लाग्नको लागि मेरो गाउँ होइन, मेरा गाउँका दाजुभाइहरूले समग्रमा भने है मैले सबभन्दा म त जुन ठाउँमा जन्मेँ त्यहीँबाट मलाई सबभन्दा पहिला चाहिँ सुरुको फेजमा चाहिँ त्यहाँबाट सुरु भयो होइन, इन्करेज, तिमी गर्न सक्छौ, तिमी यो छ, ओके तिमीले गर्यौ भने हामीले केही सपोर्ट गर्ने ठाउँहरू छन् भने गर्छौँ भने त्यहाँबाट सुरु भयो।
ए अह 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 ओके ओके
अब त्यो हुँदाहुँदै त्यो इन्करेज लिएर म कहाँ गएँ भन्दाखेरि त्यहीँ हाम्रो अब मासतिर धरानमा गएर म्युजिक सिकेँ होइन, त्यहाँ गीत गाउन थालेँ।
अह अह
त्यहाँ अर्कै किसिमको एउटा
प्रोत्साहन दिने मान्छेहरू भयो
प्रोत्साहन दिने दाइ दिदीहरू सरहरू हुनुहुन्थ्यो होइन।
हुनुभयो। अह
त्यो सबै गर्दा गर्दै पछिबाट फेरि म काठमाडौँ आएँ।
अह
त्यस कारण काठमाडौँमा पनि जुन हिसाबको एउटा सपोर्ट गर्ने मान्छेहरू, एउटा ऊर्जा दिने एउटा सङ्गीतकारज्यूहरू, इन्डस्ट्रीका मान्छेहरू, साथीसँग, त्यस कारणले गर्दाखेरि धेरैको हात छ म आज यहाँ हुनको लागि होइन। त्यो भन्दा भन्दै अब विशेष ममा पनि त्यो निर्भर हुन्छ, मेरो परिवारले कसरी, मेरो आफ्नो एउटा फ्यामिलीले सपोर्ट कसरी गर्यो भन्ने हुन्छ।
अह अह
त्यस कारणले त्यसको साथसाथै सबै एउटा गीत सङ्गीतमा लाग्ने श्रोता दर्शक, शुभचिन्तक, शुभेच्छुकहरूको सपोर्ट छ समग्रमा मैले भन्न चाहेँ यसलाई।
अह ओके। यो एकचोटि नेपाल ताराको बारे बुझाउन, त्यो बेला हामी पनि खुबै तपाईँको त्यो चासो गरेर हेरेका थियौँ। यो लगभग डेट सम्झिनुहुन्छ, कति साल कति वर्ष अगाडि हो?
यो 2062 नेपालीमा, अब अङ्ग्रेजीमा भन्ने हो भने 2005
2062 सालको कुरा हो, 2005मा चाहिँ भएको थियो।
त्यहाँको त्यो समय
तपाईँ नेपाल तारा प्रथम हो?
पहिलो संस्करणको म प्रथम,
प्रथम है। त्यहाँदेखि पछाडि को हुनुभयो?
त्यसपछि सन्तोष लामा हुनुभयो, त्यसपछि प्रताप लामा हुनुभयो, अनि 3वटा संस्करण मात्रै भयो।
सन्तोष लामा हुनु। ए प्रताप लामा हुनु। अँ
त्यसपछि सायद अब अलिक पछि हुनसक्छ कि या त अब त्यसपछि फेरि त्यस्ता किसिमका कार्यक्रमहरू, फ्रेन्चाइजहरू, त्यो कुरोको लेगेसीलाई चाहिँ जस एउटा मेन्टेन चाहिँ भइराखेको छ त्यो कुराहरू।
भइरहेछ है। ओके। अनि यो तपाईँले नि अहिलेसम्म फिल्मी गीत धेर गाएको, आधुनिक गीत धेर गाएको र यो एकदमै के भन्छ यो सिरियस गीतहरू गाएको धेर पाइन्छ होइन।
ज्यू,
तपाईँले कुनै पप गीतहरू गाएको चाहिँ गाउनु भयो होला, तर मैले सुनेको छैन।
मैले गएको छ। यस्तो हो, यो कस्तो हुन्छ भने अब त्यो जनरमा अलिकति आधुनिक पप होइन, पप बेसका गीतहरू मैले गाएका छु।
आहा
अब तर त्यही हो, गाउँदाखेरि अब कति आफ्नै गीतहरू आउने क्रममा कति गीतहरू आफ्नैसँग आफै प्रतिस्पर्धा गरेर कति ओझेल पऱ्यो होला होइन, कति उछिनेर आफू मैले गाएका गीतहरू, आफैले गाएका गीतहरू आफै आफै त्यस्तो भयो होला, तर मैले गाएको छु, मैले धेरै गीत गाएको छु, लोक आधुनिक गीत पनि गाएको छु, दोहोरी गीतहरू गाएको छु होइन।
र सीमित रहनु। आहा अह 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 ए अह
त्यो एउटा प्रयास हो होइन। अब सबैमा अब पूर्ण त कहाँ भइन्छ र होइन, र सबै विधामा मान्छे पूर्ण पनि हुन सक्दैन, किनभने त्यस कारणले गर्दा तर प्रयास चाहिँ छ।
ओके। अब एउटा कुरा सोधौँ है, धेरै गायक गायिकाहरू चाहिँ केही समयको अन्तरालमा चाहिँ विदेशमा पलायन हुने, जस्तै अमेरिकामा जाँदा त्यहीँको ग्रिन कार्ड लिएर बस्ने होइन, युकेतिर पनि कतै चाहिँ कुनै एउटा ऊबाट माध्यमबाट चाहिँ बस्ने हो, यहाँ धेरै छ नि त त्यस्तो। अब दिपक लिम्बू पनि कुनै दिन त्यस्तो हुने सम्भावना कति छ होइन?
होइन, यस्तो हो, अब यो क्वेसन राम्रो क्वेसन हो तपाईँको होइन। अब त्यो भनेको भविष्यमा अब भरैदेखि भोलि अथवा के हुन्छ भनेर थाहा हुँदैन होइन। तर अब म चाहिँ अहिलेसम्म त्यस्तो विचार आएको छैन होइन। लगभग गीत सङ्गीतमा लागेको 25-30 वर्ष नै भयो होला होइन।
हजुर हजुर।
अब एउटा नेपाली ताराको औपचारिकबाट देखिएको चाहिँ 20 वर्ष भयो त्योभन्दा अगाडिदेखि, तर गीत सङ्गीतमा नै रमाइरहेको छु होइन, चलिरहेको छ जीवन। अनि त्यो नआउला त्यो दिन अहिलेसम्म।
अब दिपकजी, यो तपाईँहरूले जुन अँगाल्नु भएको फिल्ड हो नि, यो ग्ल्यामर फिल्डै भनिन्छ नि त होइन?
हजुर,
गायन पनि ग्ल्यामरै अन्तर्गतै लिन पर्ला नि त होइन र?
ज्यू, हजुर हजुर, त्यसलाई मिलाएर
होइन, यो धेरै मान्छेहरूको धेरै ग्ल्यामर कुराहरू सुनिन्छ होइन, दिपक लिम्बूजीको चाहिँ त्यस्तो बजारमा आयो कि आएन?
त्यस्ता किसिमका कुराहरू खासै आएन मेरो होइन। अब सबै होइन, गुपचुप भन्नाले पनि यस्तो हो, काम गर्दै जाँदाखेरि मान्छेहरूसँग हाँसखेल भन्ने कुरो त त्यो भइ नै हाल्छ होइन।
आएन, गुपचुपै राख्नुहुन्छ?
तर त्यो कुरोलाई अब अर्को प्रतिपक्षले कसरी लिने भन्ने खालको कुरोहरू मात्रै हो, त्यस्तो खासै भएन मेरो।
ल अब दिपकजी, अब तपाईँको केही समय पश्चात स्वर्णिम साँझ, दिपक लिम्बू स्वर्णिम साँझ हुने भन्ने चाहिँ नि सुनिएको छ होइन?
हजुर ज्यू,
यो स्वर्णिम साँझ भनेको चाहिँ के हो, मान्छेको जीवनमा कतिचोटि हुन्छ र तपाईँको कहिले हुँदैछ, थोरै बताइदिनुहोस्।
मेरो स्वर्णिम साँझ, दिपक लिम्बू स्वर्णिम साँझ यही भाद्र 28 यानि कि सेप्टेम्बर 13 मा हुँदैछ होइन। अनि यो एउटा कलाकार, एउटा गायन क्षेत्रमा लाग्ने व्यक्तिको लागि एउटा ठुलो एउटा सुवर्ण अवसर हो होइन।
ए ए
जीवनमा फेरि हुन पनि सक्छ, नहुन पनि सक्छ होइन।
ए ए
त्यस कारणले गर्दाखेरि मेरो लागि यो अत्यन्तै महत्त्वपूर्ण रूपमा रहेको छ होइन।
अह
र मैले आफूले आफूलाई विगत 20-25 वर्ष गीत सङ्गीतमा लागेर के चाहिँ गरेँ त, आफूले आफूलाई एउटा हेर्ने निहाल्ने त्यो पनि त्यो रूपमा पनि बुझेको छु।
अह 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 अह
र अब हिजो अग्रजहरूले हाम्रो नारायण गोपालज्यूहरू, भक्तराज, अब अरुण थापा, दिपश्रीज्यूहरूको जुन एउटा लेगेसी, जुन स्वर्णिम साँझ भन्ने हुन्थ्यो, अहिले त लगभग हुन छोड्यो होइन। तर पनि अब त्यो गर्दै जाँदाखेरि यो एउटा गर्ने अवसर यो मैले पनि पाएको छु, त्यसमा चाहिँ अत्यन्तै खुसी लागेको छ।
ए ए ए यो अन्नपूर्णमा त अन्नपूर्ण दैनिकमा तपाईँको त्यसबारेमा पनि एउटा न्युजै छापिएको रहेछ होइन, मैले त्यो पढेको थिएँ।
अनि हजुर,
यसको आयोजक चाहिँ को हुनुहुन्छ र स्वर्णिम साँझमा तपाईँ कतिवटा गीत गाउँदै हुनुहुन्छ, कस्तो कस्तो गीत गाउँदै हुनुहुन्छ?
यसको आयोजक चाहिँ ओएस म्युजिक प्राइभेट लिमिटेडले चाहिँ गर्नुभएको हो।
ओके
यसका अब मेन परिकल्पना गर्ने व्यक्ति यसको आशिष भट्टराईजी हुनुहुन्छ होइन, उहाँहरूले गर्दै हुनुहुन्छ, लगायत उहाँका टिमले गर्दै हुनुहुन्छ।
ओके अह
अनि यसमा टोटल्ली 20देखि 22वटा सम्म गीतहरू चाहिँ
अह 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 तपाईँले गाउनुहुनेछ।
गर्ने एउटा प्लानिङ छ होइन।
अह
यसको सङ्गीत संयोजन चाहिँ हाम्रो आदरणीय सङ्गीतकार अशोक राई दाईले, अशोक लोहरुङ राई उहाँले गर्नुभएको छ।
अह अह अह
अनि यसमा 25जना हाम्रो म्युजिक बजाउने वाद्यवादकज्यूहरू हुनुहुनेछ होइन।
अह
र त्यस कारणले गर्दाखेरि त्यस्तो चाहिँ यसको खास ढाँचा छ।
कार्यक्रम चाहिँ कहाँ हुँदैछ त?
काठमाडौँ कमलादि प्रज्ञा
कहिले हुँदैछ त?
प्रतिष्ठानमा सेप्टेम्बर 13 भदौ 28मा चाहिँ हुँदैछ होइन।
13 सेप्टेम्बरमा, भदौ 28 गते है। अनि त्यहाँ चाहिँ तपाईँ बाहेक अरूले चाहिँ गीत गाउनु मिल्दैन, गीत गाउने काम हुँदैन त्यहाँ?
होइन, जस्तै दिपक लिम्बू स्वर्णिम साँझ हो नि त, त्यो त अब विषय आफै बोल्यो नि त होइन र।
अह यस,
दिपक लिम्बू स्वर्णिम साँझ भइसकेपछि यो विषयले नै आफै बोले जस्तो लाग्छ होइन, सपोर्टको लागि।
होइन, तर यस्तो नि त दिपक सुन्नुहोस् न, अब यसमा अलिक नबुझेको कुरा नि, मान्छे मेसिन त होइन नि त होइन?
हजुर
मान्छेको पनि यो गीत गायनमा अब स्वर सुक्ला होइन, आदि इत्यादि होला,
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यसलाई म्यानेज गरेर गाउनुपर्छ हामीले।
कसरी म्यानेज हुन्छ त्यो कन्टिन्यू त्यत्रो 15-20वटा गीत गाउनु कसरी सकिन्छ
अनि यस्तो हुन्छ होइन, गीत गाउने मान्छेले, म पनि अहिले 100वटा गीत गायो भने 100वटा पनि गीत गाउन सक्छु अनि म गाउन सक्छु होइन, तर अब त्यो किसिमको माहौल हुनु पर्यो, त्यो किसिमको परिवेश हुनु पर्यो होइन, किनभने गाउन सक्नुपर्छ, किनभने हाम्रो कर्म धर्म कला अब आफ्नो एउटा तपस्या नै त्यही चिज भइसकेपछि सक्छु भन्ने चाहिँ एउटा दृढ एउटा भावना चाहिँ राख्नु पर्यो होइन।
हो र? अह अच्छा, अह ओके, लस,
गाउँदै जाँदाखेरि कहिलेकाहीँ स्वर सुक्ला, कहिलेकाहीँ गाउँदै जाँदाखेरि आफूले नै त्यसलाई कसरी गर्ने भन्ने कुरा आफूमा निर्धारण हुन्छ जस्तो लाग्छ क्या मलाई।
अह
त्यस कारणले गर्दाखेरि मलाई आफूले आफूलाई भन्दाखेरि चाहिँ त्यो अहिलेसम्म चाहिँ होइन, यो एउटा भगवान्लाई म सम्झिन्छु होइन, अहिलेसम्म चाहिँ त्यस्तो चाहिँ मैले चाहिँ भोगेको छुइनँ।
ए ए तपाईँ स्वर सुक्दैन गायककारहरूको त्यो धेरै गीत गाउँदाखेरि?
गाउँदै जाँदा अब धेरै गीतहरू गाउँदै गर्दाखेरि आवाज अलिकति थाकेको जस्तो हुने, आवाज त्यो त डेफिनेटली भइहाल्छ नि होइन, तर त्यो गलेको जस्तो आफूलाई फिल हुने त्यो हुनु र सुक्नु त फरक हो नि त।
कतिपय गायकको त त्यस्तो हुन्छ नि त होइन? अह अह अह
त्यस कारणले अहिलेसम्म चाहिँ भगवान्को कृपाले त्यस्तो दिन आएको छैन र नआओस् पनि यही कामना गर्छु।
अनि यो अब स्वर्णिम साँझमा तपाईँले कुन कुन गीत गाउने चाहिँ तपाईँ सोच बनाइराख्नु भएको छ?
अब यसमा यस्तो छ, विशेष चलचित्र पनि हो होइन, तर चलचित्रभन्दा बढी अझ आधुनिक गीतहरू गजलहरू चाहिँ मेरो गाउने एउटा प्लान छ होइन।
अह ए अह अह
त्यो किसिमको गीतहरू, चलचित्रका गीतहरू पनि छन्, तर सबै जीवनवादी, जस्तै मान्छे मान्छे एउटै हो, फरक किन भयो, जीवन के हो बल्ल यति जिएपछि थाहा भयो होइन, यहाँ देशको छ चिन्ता, मुटु माग्यो जस्ता गीतहरू, अनि अरू धेरै गीतहरू छन् जुन चाहिँ कति चाहिँ एउटा जसलाई एउटा चर्चा भनिन्छ नि, कति गीतहरू त्यति सोचे जस्तो चर्चा पाएका छैनन्, तर त्यो गीतले मेरो एउटा जीवनमा राम्रो एउटा भूमिका खेलेको एउटा महसुस गर्छु।
अह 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 अह
त्यस्ता किसिमका गीतहरू मैले गाउँदैछु यसमा गाएको गीतहरू
ए ए ए आफैले गाएको गीतहरू होइन, त्यो चाहिँ तपाईँको सिलेक्सनमा पर्छ।
सेलेक्सनमा त्यो हिसाबले गरेको
ओके, अब यसमा नि दिपकजी एउटा कुरो, हुन त सबै स्रष्टाले एउटै कुरा के भन्छन्, सबै मेरो सिर्जनाहरू मलाई उत्तिकै प्यारो लाग्छ भन्छ होइन।
उत्तिकै नै हो नि त त्यो त
तर त्यो चाहिँ अब एउटा भन्ने एउटा बाटो पनि हो होइन, त्यसमा नि अलिकति थोर बहुत त हुन्छ होइन।
होइन। यस्तो हुन्छ दाजु,
तपाईँले गाएको आफ्नै गीतमध्ये आफूलाई धेरै मन छुने र चित्त बुझेको गीत चाहिँ कुन कुन हो? यो 4-5वटा भनिदिनुहोस्।
अब भन्नको लागि त तपाईँले अघि जुन भन्नुभयो त्यही नै हो भनाइ होइन।
अँ
चित्त त अब नबुझिकन गाइँदैन, चित्त बुझाएरै पनि गाउनुपर्छ होइन।
अँ अँ
अब कुनै गीतले धेरै चर्चा पाउँछ, लोकप्रिय हुन्छन्, कुनै गीतहरू अब थोरै हुन्छन्। तर म यति भन्न सक्छु कि म भोलि मरिसकेपछि कुनै कथा मेरो लास चाहिँ आर्यघाटतिर जाँदै गर्दाखेरि अरू चाहिँ म भन्दिनँ, यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ भन्ने गीत चाहिँ बच्छ जस्तो लाग्छ। त्यो मैले सबै ठाउँमा भनेको होइन। अब सबै गीतहरू नबस्लान् होइन, त्यो किसिमको अब नहोला, तर त्यो गीत चाहिँ एउटा सम्झिँदाखेरि मलाई त्यो गीत, त्यो गजल सम्झिनुहुन्छ जस्तो लाग्छ। अरू पनि धेरै छन्, तर त्यो भन्दै जाँदाखेरि मलाई विशेष चाहिँ यो चाहिँ सम्झिनुहुन्छ होला।
त्यो मुटु माग्यो तिमीले भन्ने नि त्यही हो कि त्यो पनि डिफ्रेन्ट गीत हो नि?
उहाँहरू पनि उहाँ पनि छ होइन, त्यो पनि डिफ्रेन्ट गीत हो, त्यो अब माया प्रेमका गीत छन् होइन।
अँ
अब अलिकति देशभक्तिको कारणले गर्दाखेरि यो गीत चाहिँ बच्छ होला जस्तो लाग्छ।
अँ पछि है।
बाँकी अरू पनि बच्छन्, मैले भन्न खोजेको त होइन, तर एउटा
ओके, अब अर्को कुरा, जस्तो तपाईँले एउटा आफूलाई मन परेको कुरा बोल्नु होला, तर अहिलेको जमानामा चाहिँ सजिलो के छ भने युट्युबमा तपाईँको अपलोड हुन्छ भएको छ होइन, अरू अरू प्लेटफर्ममा नि अपलोड भएको छ।
ज्यू
त्यो सबै कुरालाई यसो हेर्दाखेरि सबैभन्दा पपुलर चाहिँ कुन भइरहेछ? तपाईँले यसो मोनिटर त गर्नुभयो होला नि त त्यो युट्युबको प्लेटफर्ममा, फेसबुकको प्लेटफर्ममा।
मेरो आफ्नो अब अहिले यस्तो छ हौ, अब अहिले पछिल्लो समयमा मैले गरेको त त्यही अब सागरबाट सुकेर गइजाला हो होइन। त्यो राम्रोसँगले मान्छेहरूले मन पराइदिनु भयो, त्यसलाई हेरिदिनु भयो होइन।
हजुर हजुर।
अरू त ठिक ठिकै छ, अरू त ठिक ठिकै छ हजुर।
कति साँगारो बरु सुकेर गइजाला भन्ने चाहिँ बेसरी गएको छ अहिले त्यसमा।
अझ अरूको तुलनामा एज अ भ्युजको हिसाबले होइन, भ्युज भन्ने कुरो अब कति चाहिँ भ्युज गयो, त्यो एउटा
अह अह त्यो त्यो रेकर्ड हेर्दाखेरि चाहिँ त्यस्तो छ।
रेकर्ड हेर्दाखेरि चाहिँ त्यस्तो भएको छ।
अब एउटा कुरो नि दिपकजी, तपाईँ गायक है, पेसा के अरे पेसा नै गायक बनाएर यहाँसम्म बाँच्नु भएको छ, सारा कुरा गर्नुभएको छ है, शानदारका साथ काठमाडौँमा घर बनाउनु भएको छ, व्यवहार चलाउनु भएको छ होइन। अरू गायक धेरै हुनुहुन्छ, उहाँहरूको तुलनामा दिपक लिम्बू चाहिँ के कुरामा चाहिँ अलिकति अब्बल र फरक चाहिँ के हो?
फरक अब मैले आफूले आफूलाई भन्नुभन्दा पनि त्यो छुट्याउने चाहिँ काम उहाँहरूको हो, दर्शक श्रोताको होइन।
होइन, आफूमा पनि हुनसक्छ नि त, म चाहिँ यो गर्न सक्छु, this is my capacity भन्ने कुरा त हुन्छ नि त।
हजुर, त्यस्तो पनि होइन। म अरूभन्दा त्यस्तो यो गर्न सक्ने त्यो गर्ने के फरक भन्दाखेरि पनि अब मैले त्यो आफूले आफूलाई मूल्याङ्कन गर्नुभन्दा पनि मेरो जस्ट एउटा विचार के हो भने मेरो यो सोच चाहिँ मैले राम्रो राम्रो गीतहरू गाउनुपर्छ होइन, राम्रो राम्रो गीतहरू निकाल्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने लाग्छ। अब हुन त सबैजना मेहनती नै हुनुहुन्छ, त्यसमा पनि अझ म बढी मेहनती हो कि जस्तो पनि लाग्छ होइन आफूले आफूलाई। त्यस कारणले गर्दाखेरि त्यस्ता त्यस्ता कुराहरू छन् होइन।
ए बढी मेहनती हो जस्तो चाहिँ लाग्छ होइन?
मेहनती एकदम मेहनती हो भन्दा पनि म एकदम मेहनत गर्नु मन रुचाउने मान्छे चाहिँ हो, त्यो मान्छे चाहिँ हो।
रुचाउने।
अनि साधारण मान्छे होइन। फरक अघि हुन त के फरक छ भन्नुभयो, तर फरक भन्नाले पनि अब म चाहिँ दिपक लिम्बू कस्तो खालको मान्छे होतिर मैले कुरो लगेँ होइन। त्यस्तो फरक त म खास केही पनि छैन, तर एउटा साधारण मान्छे हुँ। एकदमै मेहनत गर्नु मन लाग्छ आफ्नो एउटा प्रोफेसनलाई लिएर, आफ्नो एउटा कामलाई लिएर, त्यो कुराहरू चाहिँ हो दाजु।
मेहनत गर्ने मान्छे। ओके। अनि जस्तो धेरै कलाकारहरूको चाहिँ अलिकति यो ग्ल्यामर्स अप एन्ड डाउनको कुराहरू हुन्छ होइन, फल्नासँग फल्ना जोडियो आदि इत्यादि धेरै कुराहरू मिडियामा आइराख्नुपर्छ र आइराख्छ है।
हजुर,
त दिपक लिम्बुको चाहिँ के यस्तो चाहिँ एकदमै किन दिपक लिम्बुको चाहिँ किन त्यस्तो आउँदैन, अथवा दिपक लिम्बू योबाट चाहिँ अलिक टाढै रहन चाहन्छ, यो खास के हो?
होइन, टाढा नजिक भन्ने पनि कुरो होइन होइन। काम हो, काम गर्दै जाँदाखेरि कति केटा र केटीको मात्रै एउटा विषय नआएर कहिलेकाहीँ केटा केटा साथीहरूको पनि त आउँछ होइन, केटी केटी साथीको पनि आउँछ। त्यस कारणले गर्दाखेरि काम गर्दै जाँदा कोही साथीभाइहरूसँग नजिक भइयो भने एउटा मान्छेले एउटा गर्ने एउटा भन्ने कुरा हो। तर अब काम गर्दै जाँदाखेरि हाँस्नु पनि पर्छ, बोल्नु पनि पर्छ होइन, नजिक पनि भइन्छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ हो। बाँकी कुरो चाहिँ अब सायद नभएरै नआएको होला नि त।
यसो भन्न मिल्यो, एकदम गीत सङ्गीतमा लाग्ने गायक कलाकारहरूमध्ये दिपक लिम्बू चाहिँ अलिक नैतिक रूपबाट र अलिकति संस्कारको हिसाबबाट संस्कारहीन पनि हो भन्न मिल्यो।
यस्तो हो दाजु, जस्तै अब यो कुरोलाई मैले कहाँ टोकेँ भने होइन, अब म हाँस्दै नहाँस्नु त्यो संस्कार होइन नि, बोल्दै नबोल्नु पनि संस्कार होइन। मैले भन्न खोजेको म सबैसँग हाँस्छु, बोल्छु, जिस्किन्छु, रमाइलो कुराकानीहरू हुन्छन् होइन। त्यो किसिमको नेचरको मान्छे चाहिँ हुँ म होइन। बाँकी कुरो अब व्यक्तिगत एउटा रिलेसन, अब आफ्नै त्यो किसिमको एउटा जुन तपाईँले सोध्न खोज्नुभएको त्यस्तो चिजहरूमा चाहिँ छैन हजुर, त्यसरी बुझौँ न।
ओके, ल अबको एक दशकपछि होइन दिपक लिम्बूलाई भेट्दाखेरि कस्तो दिपक लिम्बू भेटिएला?
हजुर, म चाहन्छु यस्तै दिपक लिम्बू भेट्नु होला, जस्तै तपाईँको हजुरको नाम विश्वासदीप तिगेला दाई होइन ले आज जसरी मलाई माया गरेर एउटा टाइम दिइराख्नु भएको छ, एउटा केयर गरिराख्नु भएको छ, एक किसिमको माया जताइराख्नु भएको छ, सायद मलाई मन पराएर हो नि त होइन त, एउटा भाइ एउटा शुभेच्छुक रूपले, अनि ममा पनि सायद केही चिजहरू राम्रै देख्नु भएर त्यो गर्नुभएको होला। त्यस कारणले अबको 10 वर्षमा पनि म यस्तै हुन पाऊँ, यसरी नै देखिन पाऊँ तपाईँ र सबै एउटा व्यक्तिहरूको लागि चाहिँ म यस्तै नै हुन पाऊँ भन्ने मलाई लाग्छ।
ओके, तपाईँको यो गीत सङ्गीतको तपस्या निरन्तर रहन्छ।
त्यो पक्कै पनि गीत सङ्गीतमा पनि यस्तै यस्तै नै म भइरहँ, तपाईँहरूको माया जुन किसिमको अहिले छ त्यो किसिमको नै पाइराख्ने किसिमकै म भइरहँ भन्ने लाग्छ। त्यसमा मैले गर्नुपर्ने मेहनत त त्यो त पक्कै पनि निसन्देह त्यो त छँदैछ।
ओके दिपकजी, अब जाँदा जाँदैको स्थितिमा हामी छौँ होइन। यो तपाईँ लिम्बू समुदायबाट बिलोङ गर्नुहुन्छ होइन?
ज्यू
तपाईँले अस्ति एउटा लिम्बू गीत पनि गाएको मैले देखाएको थिएँ होइन?
ज्यू,
तपाईँले अहिलेसम्म जीवनमा कतिवटा लिम्बू गीत चाहिँ गाउनु भएको छ?
5वटा गाएको छु मैले, 5वटा गाएको छु।
5वटा गाउनुभयो।
5वटामा एउटा रोमान्टिक गीत गाएको छु होइन, अनि अर्को चाहिँ सबै एउटा उजागर जागरण टाइपको गीत होइन।
कुनै गीतको यसो उठान गर्न आउँछ?
याक्थुङ लाजेबा याक्थुङ बासे इङदाङनु चुम्लुङ चोगिरो मालाजेले चोक्लुङ फोङसे आल्लग मुत्रिक पोगिरो भन्ने गीतहरू जस्ता गाएको छु।
आहा, आहा, आहा,
पाङ्बे पाङ्बे लाम भन्ने जस्ता गीतहरू आदरणीय दिदी मनु नेमाङ दिदीसँग गाएको छु होइन।
आहा,
अस्ति भर्खर हाम्रो
नेम थापन दाइको?
सुवर्ण नेमाङ उहाँ दाजुको एउटा गीत आनी लथिक्लो होइन, अहिले एक किसिमको को तै छाड मै छाड होइन, यो यता ठुलो उता सानो भन्ने क्रममा चाहिँ हामी सबै चाहिँ याक्थुम्बाहरू चाहिँ जे जस्तो भयो भने हामी एक हो र एक हौँ है भन्ने किसिमको एउटा सन्देशमूलक गीतहरू गाएको छु।
आहा, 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 आहा,
सो मैले थोरै काम गरेको छु तर प्राउड, एकदम I feel very म खुसी छु किनभने म आफैमा लिम्बू हो होइन।
ओके, आहा, भनेपछि तपाईँले त्यसमा पनि इन्जोय गरिराख्नु भएको छ। आहा, अँ,
अब लिम्बू एउटा भएको कारणले गर्दा लिम्बू गीत गाउन पाउँदाखेरि अस्ति भर्खर एउटा पालाम पनि गाएको छु होइन, त्यस कारणले गर्दाखेरि गाएको छु पालाम गीतहरू यस्तो।
आहा, आउँछ पालाम भन्नु?
तर त्यो चाहिँ अलिकति कमर्सियल हिसाबको छ होइन, एकदमै त्यो हाम्रो गाउँघरमा चाहिँ एकदमै त्यो हिसाबले गर्ने अलिकति हार्ड टाइपको चाहिँ छैन, सिम्पल किसिमको चाहिँ मैले गाएको
ओके, ओके। अब एउटा कुरा गर्न झन् छुट्याइएछ।
जस्तै।
तपाईँ अब गायककारहरूमध्ये जुन बेला नेपाल तारा हुनुहुन्थ्यो, कतिपयले चाहिँ के पनि कुरा गर्थे भने होइन, यो अलिकति उहाँको सुन्दरता भन्छ नि, यो भनाइ के छ भने सुन्दरता आफैमा सिफारिस भन्छ क्या है, यो चाहिँ युनिभर्सल रुल हो नि त है।
हजुर ज्यू हजुर।
त्यो कारणले होला तपाईँ मोडलिङ पनि गर्नुभएको छ होइन, कतिवटा गीतमा मोडलिङ गर्नुभएको छ र मोडल गर्दाखेरि आफूलाई कस्तो फिल भइरहेछ अहिले चाहिँ नि?
अनि यस्तो दाजु, किनभने म मेरो पेसा एज अ त्यो त मेरो मोडलिङ त हुँदै होइन पक्कै पनि होइन।
अँ,
मेरो गीत गाउने हो विशेष मेरो चाहना पनि यही हो एकदम 100%।
अँ,
तर पनि अब कहिलेकाहीँ आफूले गरेका कामहरूमा आफै प्रेजेन्ट हुँदाखेरि भोलि त्यो एउटा भावी सन्तति अथवा एउटा जेनेरेसनले हेर्दाखेरि होइन, त्यो आफूले आफूलाई चिनाउनु पनि पर्छ।
अँ,
एज अ के भनौँ अब स्वर मात्र नभएर एज एउटा पर्सन पनि चिनाउनु पर्छ।
अँ,
चिनाउँदाखेरि एउटा हाम्रो एउटा पेसामा लाग्दाखेरि त्यसले अलिकति सहजीकरण पनि हुन्छ कतिपय धेरै ठाउँमा भन्ने हिसाबले चाहिँ म आफूले गाएका गीतहरूमा चाहिँ 4-5 वटामा आफूले आफूलाई फिचरिङ गरेको छु, त्यस्तो चाहिँ गरेको छु।
अँ, अँ, ए मोडलिङ गर्नुभएको छ है।
मोडलिङ भन्नाले पनि आफूले गाएको गीत के मोडलिङ भन्नु होइन, आफूले गाएको गीतमा आफै गाउँदै हिँड्ने हो होइन,
होइन, यो मोडलिङ भन्नेको परिभाषा चाहिँ के त? यो गीतहरूमा चाहिँ कुनै नाच्ने गाउने देखिने भन्ने त सबै मोडलिङ होइन र? के हो यो मोडलिङको परिभाषा चाहिँ के हो?
सायद त्यही नै होला। अब यसको अब हामीले भन्दाखेरि ठेट नमिल्न सक्छ दाजु होइन।
अँ,
जो प्रोफेसनली मोडलिङ हुनुहुन्छ नि, मोडल अथवा मोडलिङ गर्नुहुन्छ, उहाँहरूलाई नै एकपल्ट तपाईँले भेटेको बेला सोधिदिनु होला।
अँ, अँ।
अब हामीले यो भनौँला फेरि अब उसले दिएको यस्तो भन्यो उस्तो भन्यो मिलेन अथवा यो किसिमको भयो भन्ने किसिमको आउला, त्यतातिर नजाउँ दाजु।
ओके, ल अब तपाईँ अहिले युकेमा हुनुहुन्छ, हामी युकेमा छौँ होइन।
ज्यू
तपाईँको यो कति झन्डै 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 2 महिनाको टुर हो कि होइन
2-2.5 महिना
रह्यो, तपाईँ यहाँ व्यस्त रहनुभयो, धेरै ठाउँमा म आफै पनि सहभागी हुन पाएँ होइन।
रह्यो पक्कै पनि दाजु,
तपाईँको गीतमा नाच्न अझै चाहने धेरै दिदीबहिनीहरू दाजुभाइहरू चाहिँ अलिकति अझै पुगेन भनेर गुनासो पनि सुन्यो कतिपय ठाउँमा होइन।
कस्तो राम्रो होइन।
अनि अहिले अब यो बिट मार्दै गर्दाखेरि, युकेको बसाइ बिट मार्दै गर्दाखेरि तपाईँलाई युकेको अनुभव कस्तो रह्यो र यहाँ कसलाई चाहिँ सम्झिन चाहनुहुन्छ, के बोल्नुहुन्छ?
युके विशेष त अब युकेको कुरो गर्दाखेरि युकेको अनुभव मेरो लागि एकदमै राम्रो नै रहन्थ्यो सदा पनि होइन। यो मेरो चौथो पाँचौँ पटक आउने क्रममा पनि जसरी पहिलाको जस्तो एउटा माया स्नेह उहाँ यहाँ एउटा युकेवासी आमा बुवा दाजुभाइ लगायत सबै एउटा साइनो अनुसार उहाँहरूले जुन एउटा दिनुभएको थियो त्यो किसिमको नै पाए, एकदमै सुखद रह्यो यो पटकको कामहरू गराई बसाई। अनि अब सम्झिनु पर्दाखेरि धेरै व्यक्तिहरू हुनुहुन्छ, सङ्घ संस्था समाजहरू हुनुहुन्छ, त्यस कारणले अब त्यसरी भन्दै जाँदाखेरि लामो पनि हुन सक्ला होइन। अनि म यही भन्न चाहन्छु सम्पूर्ण अब जति पनि मलाई प्रत्यक्ष अप्रत्यक्ष एउटा सपोर्ट गर्नुहुने सङ्घ संस्था समाज उहाँहरूप्रति र जति पनि मलाई व्यक्तिगत रूपले प्रत्यक्ष अप्रत्यक्ष रूपले सहयोग गर्नुहुने माया गर्नुहुने सबै मैले चाहिँ उहाँहरूलाई चाहिँ अब साइनो अनुसार काका मामा माइजू दिदी भेना फुपू फुपा दाजुभाइदेखि लिएर सबैलाई मैले एकमुष्ट चाहिँ म एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु, एकदमै मनबाट आभार व्यक्त गर्न चाहन्छु। र जति पनि सङ्घ संस्थाबाट मलाई माया गर्नुभयो संस्थागत हिसाबले अध्यक्षदेखि लिएर उहाँहरूको सबै टिमहरू सबैलाई मैले एकमुष्ट चाहिँ म चाहिँ आभार व्यक्त गर्न चाहन्छु दाजु।
ए हस्।
अनि राम्रो भयो यो पटकको बसाइ, हिजो पनि पहिला आउँदा पनि राम्रो नै भएको थियो त्यो किसिमको। अझ अब यही चिजहरू हामीले लिएर जाने हो, यही चिजले गर्दाखेरि भोलि हिजो दिपक लिम्बू तपाईँको अघि जुन क्वेसन गर्नुभयो, आज 20 वर्ष 20 वर्ष 25 वर्ष गीत सङ्गीतमा चाहिँ के गर्दैछ त अथवा कसरी चाहिँ ऊ बसिरहेको छ भन्ने किसिमको जुन अघि क्वेसन भयो नि त, कति मान्छे कता के भन्ने हिसाबले, र यही चिजले नै हो मलाई इन्करेज गर्ने होइन, अझ राम्रो राम्रो काम गरौँ, आफ्नो एउटा भनौँ न एउटा जुन एउटा प्रोफेसनमा छु त्यो चिजमा चाहिँ अझ धेरैभन्दा धेरै राम्रो काम गरौँ भन्ने एउटा ऊर्जा मिल्छ। त्यस कारणले पनि अब म त्यसरी सम्झिन।
हुन्छ दिपकजी, अब हामी अन्तमा छौँ।
ज्यू हजुर,
छुट्नुभन्दा अगाडि केही कुरा छ भने राखेर बिदा लिइदिन अनुरोध गरेँ।
पक्कै पनि पक्कै पनि। अब विशेष त अब यो हाम्रो इन्टरभ्यू गर्नुहुने हाम्रो आदरणीय दाई विश्वासदीप तिगेला दाई हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ड्युटी जानुपर्ने आउनुपर्ने धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, त्यो हुँदा हुँदै पनि लु दिपक भाइ एउटा सानो केही कुराहरू गर्नुपर्छ भनेर एउटा टाइम लिएर, किनभने सबैभन्दा ठुलो कुरो टाइम हो नि त।
ओहो,
कसैले कसैको लागि एक मिनट पनि टाइम दिँदैछ भने त्यो भनेको आफ्नो लागि धेरै ठुलो कुरा हो जस्तो लाग्छ कि। किनभने तपाईँलाई पनि तपाईँको व्यक्तित्वको बारे त अब अहिले नभन्नु, यो इन्टरभ्यू मेरो हो होइन, तर पनि विशेष म अब एउटा व्यक्तिगत हिसाबले चाहिँ आदरणीय दाजु भनेर म तपाईँलाई सम्बोधन गर्छु। तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you. हजुर,
अनि अरू त त्यही हो, सबैजना फेरि पनि जति पनि युकेमा बस्नुहुने सबैजनालाई उहाँहरूलाई धेरै धेरै यरिक यरिक नोगेन भन्न चाहन्छु। सङ्घ संस्था अनि
र अझै अरू नयाँ गीतहरू लिएर आउनुहुन्छ फेरि।
पक्कै पनि अब
हस्, हुन्छ। हस् दिपकजी, अब तपाईँलाई फेरि अब यसपटक त नेपाल फर्किने।
धन्यवाद। र त्यो सबै चिजहरू माया आशीर्वादहरू लिएर म नेपाल फर्किँदैछु होइन, अनि तपाईँहरूको माया पाइरहँ, म अझ राम्रो राम्रो काम गर्ने कोसिस गर्नेछु।
हस्
हजुर दाजु,
हस्, यहाँबाट अरू राम्रो गीत सङ्गीतहरूको हामी सधैँ अपेक्षा गर्छौँ। र आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली गीत सङ्गीतका एक नक्षत्र दिपक लिम्बुजी। उहाँ अलिक शालीन, सरल र सङ्गीतकै माध्यमबाट चाहिँ अहिलेसम्म जीविकोपार्जन गर्नुभएको होइन, र उहाँले चाहिँ समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो वार्ताबाट हामी बिदा लिन्छौँ।
एकदमै धेरै धेरै धन्यवाद।
नमस्कार।
Thank you so much दाजु, जय होस्।